भन्सार विभागले वीरगञ्ज भन्सार कार्यालयलाई पुसमा 13 अर्ब 72 करोड 84 लाख राजस्व सङ्कलनको लक्ष्य दिएको थियो, तर भन्सारले 11 अर्ब 45 करोड 93 लाख मात्र सङ्कलन गर्न सफल भयो। राजस्व सङ्कलन कार्तिकमा लक्ष्यभन्दा 17%, मङ्सिरमा 14% र पुसमा 16%ले कमी आएको छ। पुससम्म 78 अर्ब 93 करोड राजस्व सङ्कलनको लक्ष्य पाएको भन्सारले 77 अर्ब 75 करोड रुपैयाँ मात्र सङ्कलन गर्न सक्यो। माघमा पनि राजस्व सङ्कलन सन्तोषजनक नभएकाले वीरगञ्ज भन्सार कार्यालयका लागि चुनौतीपूर्ण बनेको छ।
हामीसँग आज अब 21-22 गते भइसक्यो। तपाईँको चाहिँ 55% हिजोसम्मको हेर्ने भने 55% यो महिनाको टार्गेटको हामीसँग 13 अर्ब चान्चुनको चाहिँ टार्गेट छ। त्यो टार्गेटमा हामी त्यति पर्सेन्ट मात्रै छौँ। यो महिना पनि हामीलाई एउटा चुनौतीपूर्ण देखिएको छ। अहिले यार्डहरू हाम्रो एकदम भरिभराउ हुनुपर्ने यार्डहरू,
विभिन्न नाकाबाट राजस्व छली हुने अनाधिकृत व्यापारले पनि राजस्व सङ्कलनमा प्रभाव पारेको छ। भन्सार विभागले गत वर्षको तुलनामा यस वर्ष राजस्व सङ्कलनको लक्ष्य 30%ले बढाएको थियो, तर लक्ष्य पूरा हुने सम्भावना निकै कम छ। भारतमा भएका घटनाले पनि यसमा केही प्रभाव परेको छ।
रेगुलर आइरहनु पर्ने आइटमहरू जस्तै पेट्रोलियम प्रोडक्ट लगायतका सामानहरू आउने एउटा त त्यसले पनि अलिकति कमी भएको अवस्था छ। अर्को चाहिँ अलिकति हामीलाई राजस्व अब गत वर्ष असुलीको आधारमा हेर्ने हो भने तपाईँको करिब 30% जति वृद्धि भएको जस्तो देखिन्छ होइन।
यसरी राजस्व सङ्कलन घटे पनि आत्तिनुपर्ने अवस्था भने छैन। पछिल्लो पटक व्यापार घाटामा अनेकौं समस्या देखिएका छन्। बैंकको ब्याजदर लगायतका विषयमा उद्योगी व्यवसायी आन्दोलित छन्, जसका कारण आयात घटेको र त्यसको प्रभाव राजस्व सङ्कलनमा परेको छ। राजस्व कम उठे पनि विलासिताका वस्तुको आयात घट्नु मुलुकका लागि भने फाइदाजनक रहेको उद्योगी व्यवसायीहरूको भनाइ छ।
यो इम्पोर्ट घटिरहेछ भने यसलाई चिन्ताको विषयमा लिनु हुँदैन। यो मेरो विचारमा यो is a good, हाम्रो इम्पोर्ट घट्ने नै पर्छ, इम्पोर्ट घट्नुपर्छ र हामी कमसे कम आफ्नो लाइफलाई कमसेकम विलासितामा लग्नुपर्छ।
वीरगञ्ज भन्सारको राजस्व सङ्कलनमा 40% हिस्सा ओगट्ने पेट्रोलियम पदार्थ र सवारी साधन दुवैको आयात घटेको छ। मधेस आन्दोलनपछि आयात गर्ने कम्पनीले रुट परिवर्तन गरेका छन्, जसका कारण वीरगञ्ज भन्सारबाट आयात घट्दो छ भने राजस्व सङ्कलन पनि लक्ष्य अनुरूप हुन सकेको छैन। हिमालय टेलिभिजनका लागि वीरगञ्जबाट केसी लामिछानेको रिपोर्ट।